सोमबार न्यूज 24 को टोली सुकुम्बासी बस्ती रहेको बल्खुको पुल मुनि पुग्दा फोहोर र दुर्गन्धले बस्तीमा उभिनै नसकिने अवस्था थियो। यो सुकुम्बासी बस्ती छिर्दा लाग्छ कुनै एउटा दुर्गम ठाउँ गए जस्तो। यहाँ जुन मानिसहरूको जीवनशैली छ, जुन यहाँका मानिसहरूको दैनिक जीवनशैली र हाइजिन मेन्टेनका कुराहरू छन् जुन दयनीय अवस्थामा छन् र हामी यहाँ देख्न सक्छौँ नजिकै बगिरहेको यो बागमतीको लेदो फोहोर बगिरहेको छ र यहाँ घर वरिपरि या बस्ती वरिपरि पनि हामी देख्न सक्छौँ अत्यन्त जोखिमपूर्ण हामी यहाँ देखाइरहेका छौँ तपाईँहरूलाई। एकदमै समस्या छ यहाँका बस्तीका बासिन्दाहरूलाई।
पानी छैन, टोइलेट छैन भने जस्तो यहीँ फोहोर छ, यहीँ ऊ छ, पानी नि किन्नु परेछ, धेरै समस्या छ।
बिरामी कतिको हुन्छ केटाकेटीहरू?
बिरामी त अब भइरहन्छन्।
बस्तीमा बिरामी कहिल्यै नटुट्ने, कहिले प्रकोप समेत फैलिने र बागमतीले बगाएर ल्याएको फोहोरकै कारण संक्रमण हुने गरेको बस्तीका बासिन्दाहरू बताइरहेका थिए।
कुकुर कुहिने, कुकुर ल्याउँछ, गोरु गाई कुहिएको ल्याउँछ नि त। अब त्यहाँ जमेर बसेको छ, त्यो सुक्छ, सुकेपछि त्यो धुलो मैलो सबै उठ्छ नि, डङ्ग उठ्छ कति। अनि यो झ्याल ढोका थुनेर खानुपर्छ। घर त यही हो, यस्तै के घर भन्नु।
अब बिरामी कतिको हुन्छ यहाँका मान्छे?
बिरामी हुन्छ नि, खाली त कहिले हुँदैन। सबैलाई त्यो टाबर टाबर के के आयो आयो, खोइ जस कसैले केही भन्न सकेन।
गत महिना सुकुम्बासी बस्तीमा गरिएको स्वास्थ्य शिविरले दुर्गम क्षेत्रको स्वास्थ्य अवस्था जस्तै सुकुम्बासी बस्तीको पनि उस्तै रहेको राष्ट्रिय स्वास्थ्य कोषको रिपोर्टमा उल्लेख छ।
लगभग हामीले 97 जनालाई चाहिँ चेकअप गरेका थियौँ होइन। त्यसमध्ये चाहिँ लगभग 50 भन्दा माथिको महिलाहरूलाई चाहिँ यो पाठेघर सम्बन्धीको समस्याहरू त्यहाँ देखिएको छ। सहरभित्रकै पनि एउटा चाहिँ भनौँ न कालीकोट जिल्ला जस्तो देखियो त्यहाँ चाहिँ।
काठमाडौँको बागमती नदी किनार क्षेत्रमा मात्र 2000 को संख्यामा सुकुम्बासीहरूको बसोबास रहेको सरकारी तथ्याङ्क छ।
खाना लाउन, बस्न, बालबच्चा पढाउन सबै समस्या छ। दिनभरि मजदुरी गर्यो, ल्यायो, पकायो, खायो, कहिले हुन्छ कहिले हुँदैन, कहिले काम पनि हुँदैन, कहिले काम गर्ने ठाउँमा पैसा पनि दिँदैन।
बागमती पुल मुनि रहेका अधिकांश बस्तीमा स्वास्थ्य समस्या र प्रकोपको जोखिम रहेको छ। फोहोरै फोहोरको बीचमा बसेका यहाँ बस्तीका बासिन्दाहरूको स्वास्थ्य अवस्था एकदमै दयनीय छ र यसतर्फ यहाँ स्वयं यहाँका बस्ने बासिन्दाहरूलाई जनचेतना दिन आवश्यक छ। क्यामेरामा माधव घिमिरेका साथ रिया भण्डारी, काठमाडौँ।